ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आजको भिडियो रहनेछ टोखा बजार वरिपरि हुँदै मेघा सिटीसम्मको यात्रा कस्तो छ त सडकको अवस्थाहरू भन्ने कुराहरू जानकारी दिँदै र यहाँको फोहोर व्यवस्थापन कस्तो छ त, यहाँको व्यक्तिहरू कतिको चेतनशील हुनुहुन्छ त, सडकतिर कति छ त फोहोरहरू भन्ने कुराहरू हो। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। ल म चाहिँ अब टोखा यहाँबाट गेटबाट यहाँ तल लाग्दैछु। दिन घमाइलो छ। यसरी सडकको छेउछाउमा चाहिँ जथाभावी फोहोर फाल्ने चलन चाहिँ छ हाम्रो नेपाली समाजमा। एउटा सुधार्नुपर्ने नेपाली समाजमा हामी नेपाली समाजको मानसिकतामा सुधार्नुपर्ने कुरा के छ भने कसैले गरेको राम्रो कामलाई चाहिँ खुलेर समर्थन गर्न नसकिने, हैन? उसले गरेको कामलाई मैले गरेको हो भन्दाखेरि घमण्डी भन्ने ए भन्ने टाइपको यो किसिमको मानसिकता चाहिँ हामीले सुधार्नुपर्छ। बाहिरतिर चाहिँ कस्तो किसिमको कल्चर हुन्छ भने राम्रो काम गरेको छ भने वाह वाह भनेर चाहिँ समर्थन गर्ने र स्याबासी दिने खालको चाहिँ हुन्छ यहाँ चाहिँ। तर अब अरूले राम्रो गरेको काम छ भने आँखा लाउने बरु होइन खुट्टा तान्ने प्रविधि हुन्छ भने बाहिर त्यस्तो किसिमको कल्चर मैले चाहिँ पाइनँ। र त्यसैले गर्दाखेरि राम्रो काम गर्ने मान्छेलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ हर्क साम्पाङ जस्तो निडर निष्ठावान आफ्नो अडानमा चाहिँ अडिग रहने व्यक्ति र इमान्दार र भ्रष्टाचार नगर्ने व्यक्तिलाई चाहिँ देशको नेतृत्वमा पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो। यसरी टोखा नगरपालिकाको यो भत्किएको पुल जाने सडकमा चाहिँ यसरी सडकको छेउछाउमा चाहिँ अव्यवस्थित ढङ्गले तारहरू फालेको देखिन्छ, फोहोर मैलाहरू फालेको देखिन्छ है। यो अब त्यहाँ नाली छैन, पानी परेकोले सबै बगेर यता आउँछ अनि पिच भत्किहाल्छ। यो अस्ति भर्खर बनाएको नयाँ पिच हो, यो एक वर्ष पनि भएको छैन। अब हेरौँ कति वर्ष थाम्छ यो पिचले है। यो केबल सेबलको साथीहरू, यो विद्युत प्राधिकरणको साथीहरूले चाहिँ यस्तो किसिमको तारलाई चाहिँ राम्रोसँग व्यवस्था गर्नु होला। ल हेरौँ यहाँ के हो यस्तो, यो है तेरिका हावादारी कुरा गरेर हुन्छ। आम्मा ल हेरौँ यो गाडी रन्केर आएको, त्यसका बाजे रन्काउनु पाएँ भने त्यसरी रन्काउनु मिल्छ, रन्काउनु पाएँ भने त्यसरी रन्काउनु त मिलेन नि। ल म चाहिँ यसरी सडकमा कति छ त फोहोरहरू भन्ने भिडियो गर्दै साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हामी नेपालीले सबैजनालाई चाहिँ थाहा छ फोहोर फाल्नु हुँदैन भन्ने कुरो, तर त्यो बानी परेपछि जता पनि प्याच्च प्याच्च फ्यात्त फ्यात्त फाल्ने बानी परिसक्यो क्या। त्यो अब अटो जान्छ क्या, हात पनि यस्तो गऱ्यो खोलो साइडमा गइहाल्छ। त्यस कारणले गर्दाखेरि सरसफाइ गरौँ, देश आफै सफा हुन्छ, फोहोर नगरौँ देश आफै सफा हुन्छ भन्ने नाराहरू सुनिन्छ जताततै, तर यी यस्तो छ। ल आजभोलि गाउँको सिजन रहेछ, गाउँ टक्क उम्रिएर अब 1-2 महिनामा यो फल्नु सुरु गरिहाल्छ। एक लट पानी परिदियो भने यस्तो हरियो यो गाउँहरू झन् हरियो भयो, ठुल्ठुलो हुन आउँछ। ल म यतातिर छु, माथि चाहिँ टोखाको भूतखेल चौर होइन, पुरानो किसिमको घर। आम्मा यो चाहिँ कहिले घरलाई पृथ्वीनारायण शाहको पालाको घर जस्तो देखिन्छ साथीहरू। ल आजको भिडियोमा यो घर पनि आयो, पुरानो किसिमको माटोको इट्टाको सिमेन्टी बिनाको घर। इट्टा चाहिँ पहिल्यैदेखि बनाइरहेको हुनाले काठमाडौँमा चाहिँ इट्टाकै घरहरू देखिन्छ, सानो सानो पुरानो भए पनि इट्टाकै घरहरू देखिन्छ मैले देखेको चाहिँ। हाम्रो गाउँघरमा चाहिँ अब ढुङ्गा र माटोको हुन्छ, यहाँ चाहिँ पहिल्यैदेखि इँटा नै चलाएको हुनाले इँटाकोहरू बढी देखिन्छ। ल म कन्टिन्यू छु।
पछिल्लो समय म काठमाडौँ भ्यालीदेखि बाहिर गएको थिएँ। बाहिर जाने क्रममा चाहिँ मैले सडकहरू, हाइवेहरू एकदमै राम्रोसँग हेरेर गएँ। त त्यहाँ चाहिँ अत्यधिक रूपमा प्रत्येक ठाउँमा पूर्वदेखि पश्चिमेसम्म प्रत्येक सडकमा चाहिँ फोहोर मैलाहरू फालेको देखियो। प्लास्टिकहरूदेखि लिएर बोतल, खानेपानीको बोतलहरूदेखि लिएर चाउचाउ बिस्कुटको खल सबै रोडमा यसरी फालेको पाइयो। र देश सफा गर्नुमा, अलिकति देश विकास गर्नुमा चाहिँ हामी जस्तो यात्रु लगायत यातायात व्यवसायी साथीहरूले चाहिँ एकदमै सुध्रिनुपर्ने देखिन्छ। कुनै पनि किसिमको ट्राभल गर्दाखेरि फोहोर मैला, प्लास्टिकको खोलहरू, खानेपानीको बोतलहरू जथाभावी चाहिँ नफाल्नु हुनको लागि पनि विनम्र अनुरोध म गर्दछु साथीहरू है। विशेष गरी ट्राभलरहरूले यसरी फोहोर मैला चाहिँ फाल्नु हुँदैन। ल, घर बनाउने साथीहरूले पनि धेरै लामो समयसम्म यसरी सडकमा चाहिँ अवरोध गरेर घर निर्माण सामग्रीहरू यसरी राख्न चाहिँ पाइँदैन। सडक त दामी छ तर यस्तो छ अस्तव्यस्त। ल साथीहरू, काठमाडौँ जिल्लाको टोखा नगरपालिकाको यो कति नम्बर वार्ड हो? 6 नम्बर हो कि यतातिर छु म, ठ्याक्कै वार्ड नम्बर चाहिँ थाहा भएन। फोहोर मैला व्यवस्थापनमा अलिकति ध्यान दिनुपर्ने देखिन्छ यहाँको सबैजना जनताहरूले है। अब जताभावी फोहोर मैला फाल्ने अनि नेतालाई गाली गर्ने होइन, लिडर्सलाई मात्रै गाली गरेर हुँदैन। देश विकास हुनको लागि सफा सुग्घर पनि चाहिन्छ। देश विकासको एउटा अङ्ग सफा पनि हो। सफा सहर, व्यवस्थित सहर। ल, यहाँ काठ मिल रहेछ, लकडी रहेछ यता, लकडी। यो तारको, यो बिजुलीको तार, यो केबलको तारहरू जथाभावी फालेको देखिन्छ हौ, किन होला है? ल, यहाँ चाहिँ एउटा कारखाना रहेछ, के को कारखाना हो? यतातिर आइपुगियो। ल, सडकको अवस्था यस्तो छ नेपालको साथीहरू। विदेशमा हुने साथीहरूले नेपालको सडकको अवस्थाको बारेमा के भन्न चाहनुहुन्छ? बिचरा उहाँ तास खेल्दै हुनुहुन्छ। आया, फुटपाथमा हिँड्नु भने फुटपाथलाई मान्छे अट्दै है। फोहोर मैला व्यवस्थापन गर्नुपर्छ साथीहरू, सबैले आफ्नो आफ्नो ठाउँबाट जथाभावी फोहोर नगरौँ। विशेष गरेर यो यात्रु वाहक चलाउने ड्राइभरहरूले हाइवेमा हिँड्दाखेरि अथवा यहीँ पनि भोला गुड्का खायो प्यात्त प्यात्त झ्यालबाट फाल्यो, लाज सरम छैन, लात्तै लात्ताले चाक्कै चाकमा हान्नुपर्ने सबको। विशेष गरेर यातायात व्यवसायी साथीहरूलाई चाहिँ ड्राइभरहरूले त्यसरी चाहिँ ड्राइभरले मात्रै गुड्का चाहिँ खोल चाहिँ झ्यालबाट फालेन भने पनि धेरै सफा हुने देखिन्छ बाटो होइन। सबैजना प्यासेन्जरहरूलाई पनि सूचना दिनु पर्यो, बाटोमा चाहिँ फोहोर मैला फाल्नु हुँदैन झ्यालबाट भनेर चाहिँ, नत्र भने सडक कहिले पनि सफा हुँदैन। आम्मामा, हेर यो भुइँकाको यो। ल हेर्नु साथीहरू, नाली रोडको अवस्था यस्तो छ, के भन्नुहुन्छ साथीहरू? धरानमा चाहिँ यतिको फोहोर चाहिँ छैन है।
यस्तो किसिमको फोहोरहरू ल हेरौँ। अनि लाग्छ त पार साथीहरू, अनि पार लाग्छ साथीहरू। ल है फोहोरको डङ्गुर। जय होस् साथीहरू, जय होस्, सबैको जय होस्। फोहोर मैला गर्नेको, फोहोर मैला गर्नेको जय होस्। साला गधा कुकुर चोरहरू भन्नु नमिल्ने, भन्नु मिल्ने भए त म भनिहाल्थेँ नि। यो बाटो बाटोमा फोहोर मैला फाल्ने, चक्लेट बिस्कुट चाउचाउको खोलहरू फाल्ने व्यक्तिहरूलाई चाहिँ साला गधा कुकुर भनेर भन्नु नमिल्ने, भन्नु मिलेको भए त्यसो भन्दै हिँड्थेँ प्रत्येक दिन। ल वाकिङ फिरिरीमा छु म आज। ए यहाँ रहेछ नि त लेतसेत त। ओहो ल ठेला ठेलामा तातो लुगा पाइयो साथीहरू। पेन्सिल धोपी, पेन्सिल धोपी। है ल यस्तो छ है साथीहरू, काठमाडौँ जिल्ला टोखा नगरपालिकाको मूल सडकमा भत्किएको पुलदेखि टोखा मालपोत कार्यालय जाने मुख्य सडकको अवस्था यस्तो छ, रोडको अवस्था यस्तो छ साथीहरू। चौरीमा हैन, ए यस्तो जताततै। ल हेर फोहोरै फोहोर, थुक्क साला गधा कुकुरहरू भन्नु नमिल्ने, कुकुरले गाली गर्ला फेरि, कुकुरले चाहिँ साला गधा मान्छे जस्तो भन्छ अरे नि त, त्यस्तै। ल हेर साथीहरू, अब सडक विभागले पनि सफा गर्दैन, नगरपालिकालाई पनि बाल छैन, जनतालाई त झन् के बाल हुनु, जनता त जहिले पनि अनियन्त्रित हुन्छ। तिनीहरूलाई नियन्त्रण गर्नको लागि, पब्लिकलाई नियन्त्रण गर्नको लागि नै विभिन्न किसिमको संरचनाहरू बनेको साथीहरू, संस्थाहरू बनेको, चौकी, पुलिस हैन, न्यायालय, लकडी, गोरखनाथ काष्ठ उद्योग प्रणाली। त्यसैले गर्दाखेरि जनतालाई नियन्त्रण गर्नको लागि चाहिँ, रेगुलेसन गर्नको लागि लास्टमा आएर नेतृत्व तहलाई नै जान्छ। नेतृत्व तहले चाहिँ राम्रो रेगुलेसन गर्यो भने जनता आफै नियन्त्रित हुने हो, नत्र पब्लिक भनेको जहिले पनि आफू खुसी गर्न चाहन्छ। यो एउटा मानवीय गुण पनि हो। ल यो दोकानले चाहिँ टक्क सफा रहेछ आफ्नो अगाडि चाहिँ, यस्तो छ है। ल हेरौँ, ल हेरौँ साथीहरू, रोडको ताल यस्तो छ। अनि यहाँ पानी पऱ्यो भने कहाँ जाने हो यो? ल यो बन्द भएको हेरौँ है, यस्तो छ ताल, के गर्ने, अस्तव्यस्त छ साथीहरू। हेरौँ फोहोर मैला, सडकमा फोहोर मैला हेरौँ। यहाँ पनि श्रमदान गरेर सरसफाइ गर्नुपर्ने स्थिति देखिन्छ। ऊ पर खाली जग्गामा हेरौँ प्लास्टिकको खोल। ल हेरौँ साथीहरू कति छ फोहोर। आमा ल यस्तो छ यहाँ है, सफा सुन्दर बालेन सिटी काठमाडौँ, सफा सुन्दर बालेन सिटी काठमाडौँको अवस्था यस्तो छ। त्यसका बाजे है साथीहरू, भिडियो कस्तो आइरहेछ त साथीहरू? खतरा आइरहेछ होइन सरसफाइको अवस्था। ल सबै यता, अब यता गल्लीतिर छिर्छु म। ल।
सरर। त्यसपछि के हो? ल यहाँ पनि चाउचाउ, बिस्कुट, चक्लेट हैन, भोला, गुड्का, रजनीगन्ध सबै चिजको खोल चाहिँ सडकमै हो फाल्नुपर्ने चाहिँ साथीहरू, सडकमै हो फाल्नुपर्ने। अब यिनीहरूले रन्काएको हेरौँ, गए साउको आयो बाउको। ल हेर्नु रन्काएको त्यसका बाजे। हट। ल काठमाडौँ भ्याली जिल्ला, काठमाडौँ जिल्लामा सबैलाई स्वागत छ है त साथीहरू। सफा सिटी, बालेन सिटीबाट। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् सफा सिटी बालेन सिटीको अवस्था। गाली गर्न त मन थिएन बाटोमा फोहोर फाल्ने जनताहरूलाई, तर के गर्ने, मन मनाइ भए पनि गाली गरियो। कम्तीमा यार आफूले खाएको कुनै पनि चिजहरू त बाहिर फाल्ने गरौँ न यार, घरमा लगेर अथवा कुनै पनि ठाउँमा व्यवस्थापन गरेर डस्टबिनमा लगेर हाल्ने गरौँ न यार। त्यसपछि त फोहोर मैला गाडीले उठाएर निश्चित ठाउँमा चाहिँ पुऱ्याइहाल्छ नि। जहाँ अब एउटा चिज पनि यसरी हामीले हेरौँ यहाँ खल्तीमा, ए अघि यो स्टिकर कागज मैले बोकेर हिँडिरहेको छु, यो खल्तीमै छ। यो अहिले सम्बन्धित ठाउँमा लगेर डस्टबिनमा व्यवस्थापन गर्ने हो। भन्दाखेरि अब सानो सानो कुराको के कुरा गरेको जस्तो हुन्छ, तर सानो कुराले नै हो ठुलो असर प्रभाव पार्ने। सानो परिवर्तन ठुलो प्रभाव साथीहरू, यस्तो छ। अहिले चाहिँ म मेघा सिटी हाइटतिर लाग्दैछु, जुन यो बाटोदेखि यता चाहिँ टोखा नगरपालिका पर्छ, अनि यता चाहिँ तारकेश्वर नगरपालिका 1 साथीहरू। है यस्तो छ अवस्था। है Belmont International School and College. ल ऊ यहाँ सरकारी स्कुल बनिरहेछ, ठेकदारले कम्प्लिट नगरेको कारणले सर्नु सकेको छैन यता। निकै लामो यात्रा गरियो। ल ओहो, ल यसरी घर फल्ने क्रम जारी छ, रोप्ने क्रम जारी छ है। ल यस्तो छ। ल मेघा सिटी। ल साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियो रहेको थियो टोखा नगरपालिकाको भूतखेलबाट यहाँ मेगा सिटीसम्मको सडकको अवस्थाबारे जानकारी। ल है यस्तो छ।